मान्य सदस्यहरू, श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई पटक पटक आसन ग्रहण गर्नको लागि अनुरोध गर्दै मान्य सदस्यहरूले हामी विधि र प्रक्रियामा नै छौँ, हामी नियमावली अनुसार नै हामी सदन सञ्चालन गरिरहेका छौँ। यो सङ्घीय संसद प्रतिनिधि सभा हो। मान्य सदस्यहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यहाँभित्र बोलिने कुरा, यहाँभित्र गरिने व्यवहार, यहाँभित्र यहाँहरूले देखाउने व्यवहार, यहाँहरूले भने जस्तै, यहाँहरूले बुझे जस्तै संसारले हेरिरहेको छ। हामी हाम्रो नियमावलीमा टेकेर सभा सञ्चालन गरिरहेका छौँ। म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्नलाई सहयोग गर्नलाई अनुरोध गर्छु।
हामीले सोधेको प्रश्नको उत्तर नदिने भनेर चाहिँ कहाँ लेखेको छ त सभामुखज्यू? त्यो भनिदिनुहोस् न त।
मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालन गर्न सहयोग गर्न म अनुरोध गर्छु।
इतिहासले मूल्याङ्कन गर्छ, इतिहासले मूल्याङ्कन गर्छ।
मान्य सदस्य बस्नुहोस्, अहिले यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य, स्पष्टीकरणमाथि फेरि स्पष्टीकरण हुँदैन, त्यसकारणले मान्य सदस्य बसौँ। आगामी दिनमा मान्य मन्त्रीले फेरि यहाँको प्रश्न उत्तर दिनुहुनेछ। मान्य सदस्य बस्नुहोस्,
कहिले दिनुहुनेछ?
बसौँ। मान्य सदस्य बसौँ,
सभामुखज्यू, हुँदैन। मैले एउटा प्रश्न सोधेको थिएँ, एउटा प्रश्नको उत्तर पनि दिनुभएन उहाँले।
मान्य सदस्य बसौँ।
त्यसरी हुँदैन सभामुख महोदय, म त बस्न सक्दिनँ। उहाँले उत्तर दिनुपर्छ। हामीले सोधेको प्रश्नको उत्तर दिने भन्ने कुरा थियो होइन। यो सदनको त एक एक सेकेन्ड पनि महत्त्वपूर्ण हुन्छ। 1 मिनट लगाएर मैले प्रश्न सोधेँ, त्यसको तपाईँको 15 सेकेन्ड लगाएर पनि उहाँले उत्तर दिनुभयो।
मान्य सदस्यलाई बस्न म अनुरोध गर्छु।
म बस्न सक्दिनँ सभामुख महोदय, उहाँले उत्तर दिनै पर्छ। प्रश्नोत्तर छ अनि तपाईँको हामीले सोधेको, सांसदले सोधेको प्रश्नको उत्तर दिने भन्ने छ।
मान्य सदस्य, स्पष्टीकरणमाथिको स्पष्टीकरण हुँदैन। मान्य सदस्यले सोधेको स्पष्टीकरणमा मान्य मन्त्रीबाट आगामी दिनमा फेरि जवाफ मिल्ला, त्यसकारणले मान्य सदस्य बसेर सहयोग गरौँ।
कहिलेतिर मिल्छ त त्यो? मन्त्रीज्यूले नै मलाई भनिदिँदा हुन्थ्यो।
मान्य सदस्य बसौँ, यहाँ वाद विवाद नगरौँ। मान्य सदस्य जानकारी भएको छ, हललाई जानकारी भएको छ, सभामुखलाई जानकारी भएको छ, मन्त्रीलाई जानकारी भएको छ, बसौँ मान्य सदस्य।
होइन, यसो नि त, मैले सोधेको प्रश्नको उत्तर मैले पाउने कि नपाउने भन्ने कुरा हो।
मान्य सदस्य बसेर सभा सञ्चालन गर्न सहयोग गरौँ।
मैले सोधेको प्रश्नको उत्तर चाहिँ मैले पाउने
मान्य सदस्य मनिष झा, नियमावलीको कुन नियम आपत्ति?
प्रतिनिधि सभा नियमावली।
3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु।
हुँदैन व्यवहार। प्रत्येकचोटि
मान्य सदस्यहरू, आसन ग्रहण गरौँ, आसन ग्रहण गरौँ। हामी प्रक्रियामै छौँ, हामी विधिमै छौँ, त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उत्तर मन्त्रीज्यूले दिँदा पनि हुने नदिँदा पनि हुने भनेर चाहिँ तपाईँले भन्नुभयो होइन। हामीले चाहिँ रुलिङ गरिराख्ने आदेश।
मान्य सदस्य प्रकाश पाठक।
सभामुख महोदय, म आफ्नो प्रश्न राख्न चाहन्छु माननीय मन्त्रीज्यूलाई। साना किसान उपजको मूल्य, न्यून मूल्य, बजारीकरण र बिचौलियाको दबदबाका कारण प्रताडित छन्। अझ समर्थन मूल्यको कारणले गर्दा उहाँहरूलाई झन पीडा देखिएको छ। सरकारले समर्थन मूल्य तोकेको छ, तर त्यसको कार्यान्वयन चाहिँ खाद्य संस्थानहरूमा हुन्छ भनेर माननीय मन्त्रीज्यूले जवाब दिनुभएको छ। त्यसो हो भने अब हरेक पालिकामा खाद्य संस्थानका शाखा कार्यालयहरू चाहिँ खोलेर त्यसलाई चाहिँ व्यवहारिक कार्यान्वयनमा लिएर जानुपर्ने अवस्था सिर्जना भएको छ। अहिले मोटा धानको मूल्य 3660 र मध्यम धानको मूल्य 3860 तोकिएको छ, तर बजारमा 2300-2400 रुपैयाँमा किसानले बेच्नुपर्ने बाध्यता छ। यो बाध्यता सधैँका लागि अन्त्यका लागि चाहिँ मन्त्रालयबाट एउटा ठोस कार्ययोजनासहित त्यसको चाहिँ पहल होस् भन्ने चाहिँ मैले फेरि प्रश्नीकरण दिन चाहेँ। धन्यवाद।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, सबै सांसदहरू समान सार्वभौम छन्। उद्योग मन्त्रीले मेरो चलचित्र उद्योग मेरो मन्त्रालयभित्र पर्दैन भनेर जवाफ दिनुभएको छ।
मान्य सदस्य, तपाईँलाई प्रश्नप्रति तपाईँको ध्यानाकर्षण गराउँछु।
त्यसले गर्दा म धन्यवाद सभामुख महोदय, मैले बोल्न चाहेको कृषि सम्बन्धमा हो, त्यसले गर्दा मैले पनि बोल्न पाउनुपर्छ, सुन्नुपर्छ सबैले। कृषि मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। 2.91%बाट 3.44% बजेट बढाउनु भएको छ र आशलाग्दो बजेट छ। तथापि जैविक मल सम्बन्धमा ठोस कुराहरू आएन। यो बिमामा समस्या छ, विनियोजन गरेको छ तर समस्या छ, त्यसको लागि निराकरण भएन। रबर खेती सम्बन्धको कुराहरू आएन र कृषि विधेयक सम्बन्धको कुरा आएन। आज चाहिँ जस्तो गाँजा खेती र रबर खेती मार्फत बाँदर र हात्ती नियन्त्रणको समस्या समाधान गर्न सकिन्छ, त्यस सम्बन्धको सुझावको कुरा आएन। त्यसले गर्दा यी जवाफहरू फेरि चाहन्छु। आज चाहिँ धन्यवाद।
मान्य सदस्य जोग कुमार बरबरिया यादव।
सभामुख महोदय, मन्त्रीज्यूले जुन राख्नुभएको छ कि कृषिको बारेमा, त्यो गरिब किसानको हकमा अहिले बजेट भरपुर बजेट छैन। यो हुने खानेको लागि 2 करोड लगानी लगाउने, 40% अलि अनुदान लिने भने यो हुने खानेको लागि मात्रै छ। त्यो गरिब किसानको लागि त्यसमा अलि सच्याउनु पर्छ। धन्यवाद।
मान्य सदस्य सरस्वती लामा।
सम्माननीय सभामुख महोदय, म एउटा मन्त्रीज्यूलाई चाहिँ एउटा प्रश्न गर्न चाहन्छु। यो वन्यजन्तुबाट मात्रै नागरिकलाई दुःख दिइरहेको छैन, मध्यवर्ती क्षेत्र वरिपरिका बासिन्दालाई वनका कर्मचारी र समितिका व्यक्तिहरूले समेत सानो सानो कुरामा पनि दुःख दिने गरेका छन्। मध्यवर्ती क्षेत्र बफर जोन चाहिँ कहिले चाहिँ खारेजी हुन्छ, यसको कार्यक्रम छ कि छैन होइन भन्ने म प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। श्रम संस्कृति पार्टीका मान्य सदस्यहरूलाई मैले पटक पटक विधि, सिद्धान्त, नीति, नियमावलीमै बसेर यहाँहरूलाई अनुरोध गरिरहेको छु। यहाँहरूले हामी विधि सम्मत नै सभा चलाइरहेका छौँ। त्यसकारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्न मर्यादित हुनुहोस्।
यसरी सरकारको बचत बचाउन तपाईँ उभिराख्नु भएको छ, सभामुख महोदय, यसरी हुँदैन। हामीले सोधेको प्रश्नको उत्तरै पाउँदैनौँ भने हामीले सभामा बसेर के गर्ने? होइन, बस्न त हामी घरैमा बसिहाल्छौँ।
सम्माननीय सभामुख महोदय, मान्य सदस्यज्यूहरू, थप प्रश्न गर्ने मान्य सदस्यज्यूहरू प्रकाश पाठकज्यूको प्रश्नको सन्दर्भमा म जवाब दिन चाहन्छु। साना किसानहरूको जुन सल्लाह सुझाव दिनुभएको छ उहाँले, मैले चाहिँ उहाँले दिनुभएको प्रश्नभन्दा पनि उहाँले कार्यान्वयनको पक्षमा दिनुभएको सल्लाह सुझावको लागि म विशेष धन्यवाद दिन चाहन्छु र मन्त्रालयको तर्फबाट ठोस पहल भइराखेको पनि जानकारी गराउन चाहन्छु त्यसको कार्यान्वयनको सन्दर्भमा। र त्यसै गरेर शम्भु प्रसाद ढकाल मान्यज्यूले दिनुभएको सर्वप्रथम सल्लाह सुझावको सन्दर्भमा विशेष धन्यवाद दिन चाहन्छु। त्यस पछाडि उहाँले भन्नुभएको जैविक मलको सम्बन्धमा को कुरा र गाँजा खेती र रबर खेतीको सम्बन्धमा उहाँले प्रश्न राख्नु भएको छ। मैले अघि पनि भने, मैले गाँजा खेती र रबर खेती चाहिँ भनिनँ, तर मानव वन्यजन्तु क्षेत्रमा जुन भइराखेको नोक्सानी छ त्यसको सन्दर्भमा हामीले वैकल्पिक खेती गरिनेछ भन्ने सन्दर्भमा यो कुराहरू चाहिँ समेटेको कुरा जानकारी गराउन चाहन्छु र जैविक मलको सन्दर्भमा थप कार्यविधि बनिराखेको मन्त्रालयबाट कार्यविधि बनाइराखेको कुराको जानकारी गराउन चाहन्छु। कृषि विधेयक हाम्रो मन्त्रालयबाट आज मात्रै मैले यो हाउस आउनुभन्दा अगाडि कानुन मन्त्रालयमा पठाएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। त्यसै गरेर जोग बहादुर बरबरिया यादवज्यूले सोध्नुभएको थप स्पष्टीकरणको सन्दर्भमा 2 करोडको विषयमा चाहिँ ठुला किसानहरूलाई मात्र भयो भन्दाखेरि मैले फेरि पनि केही स्पष्ट गराउन चाहन्छु भने 2 करोड भनेको 2 करोड लगानीको कुरा गरिएको छ। विभिन्न समूहमा साना किसानहरूले पनि सामूहिक खेती गरेर त्यसको सन्दर्भमा चाहिँ तपाईँहरू त्यो लगानीको सन्दर्भमा पनि हाम्रा साना किसानहरूलाई पनि दिइने बेहोराको जानकारी गराउन चाहन्छु। त्यसै गरेर सरस्वती लामा मान्यज्यूले सोध्नु भएको वन्यजन्तु द्वन्द्व मध्यवर्तीको क्षेत्र सम्बन्धमा, बफर जोनको सम्बन्धमा मैले यहाँहरू मार्फत के निवेदन गर्न चाहन्छु भने वन, कृषि, वन तथा पर्यावरण मन्त्रालयले करिब विभिन्न ऐन कानुनहरू बनाइराखेको, विधेयकहरू चाहिँ अगाडि बढाइराखेको र केही ऐनहरू संशोधन गरिराखेको जानकारी गराउन चाहन्छु। अहिले बफर जोनको सम्बन्धमा अलिकति नीतिगत प्रयासहरू चाहिँ मन्त्रालयबाट अगाडि बढाइराखेको र वन ऐन, निकुञ्ज ऐन र वातावरण ऐनको संशोधनको सन्दर्भमा पनि मन्त्रालयले काम गरिराखेको जानकारी मैले निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, कृषि वन तथा पर्यावरण मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ।
यसरी हुँदैन, यसरी हुँदैन, हामी मान्दैन। हामीले सोधेको प्रश्नको उत्तर चाहिन्छ सभापति, हुँदैन। यो तरिकाले हुन्छ, एउटा बोलिराख्ने अर्को कराइराख्ने होइन। यसरी चाहिँ जहिले जहिले यो तरिकाले हुन्छ, हुँदैन।
श्रम संस्कृति पार्टीका मान्य सदस्यहरू, हामी विधि सम्मत नै प्रश्न गर्यौँ। प्रश्नहरूको उत्तर दिइसके पछाडि हामीले स्पष्टीकरण माग गर्ने हाम्रो प्रक्रिया अनुसार गयौँ। यहाँहरूले स्पष्टीकरण माग गर्नुभयो, त्यसको सरकारको तर्फबाट मन्त्रीले जवाफ दिनुभयो। त्यसपछि हामीले त्यो कार्यसूचीबाट हामी अगाडि बढिसक्यौँ। त्यस कारणले मान्य सदस्यहरूलाई मैले पटक पटक अनुरोध गरिरहेको छु, मान्य सदस्यहरू आसन ग्रहण गरौँ, सभाको मर्यादा कायम गरौँ। सभामुखले के गरिरहेको छ भन्ने कुरा मान्य सदस्यहरूले हलले भनिरहनु परेन। मान्य सदस्यहरू बसौँ, मान्य सदस्यहरूले सभा सञ्चालन गर्नलाई सहयोग गरौँ।
हामी यहीँ कराइरहन्छौँ। ल, तपाईँले सभा दुनियाँले त हेरिरहेको छ नि त, पार्लियामेन्टको तपाईँको चाहिँ हामीले के गरिरहेछौँ भन्ने कुरा त बुझिरह होला नि।
मान्य सदस्यहरू, अब मान्य सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनालाई सूचना तथा सञ्चार मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
हामीले जसलाई सोधेको त्यो मन्त्रीद्वारा चाहिँ हामीले उत्तर नपाउने अनि हामीले चाहिँ नि हुँदैन है भन्दा भन्दा हामीलाई पेलेर लाने तपाईँहरूले।
अगाडि बढौँ मान्य मन्त्रीज्यू।
सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 मा सूचना तथा सञ्चार मन्त्रालयको लागि प्रस्तुत वार्षिक कार्यक्रमहरूका सम्बन्धमा माननीय सदस्यज्यूहरूले उठाउनुभएका विषय तथा प्रस्तुत गर्नुभएका।